एकछिन यो हेर्नुहोस्, यदि तपाईहरू पनि राम्रो भिडियो एडिटिङ गर्ने एपको बारेमा यसरी नै खोजिरहनु भएको छ, यदि छ भने यो भिडियो तपाईको लागि हो। हामीले मोबाइलमा भिडियो सुट गरिसकेपछि विभिन्न सोसल मिडिया प्लेटफर्ममा भिडियो अपलोड गर्नको लागि त्योभन्दा पहिला एडिट गर्न अनिवार्य छ। अहिले सामाजिक सञ्जालको लोकप्रियता बढेसँगै भिडियो एडिटिङ सिप जस्तै बनेको छ। यदि तपाईहरू पनि भिडियो एडिट गर्न सिक्न चाहनुहुन्छ, कम्प्युटर ल्यापटप छैन भने अहिलेको जमानामा कम्प्युटर ल्यापटप चाहिन्छ भन्नु नै छैन, यसलाई लगाइदिन साइड र मोबाइलबाट पनि एउटा राम्रो भिडियो एडिट गर्न सक्छौँ। तपाईहरू आफ्नो मोबाइल निकाल्नुहोस् र लाग्नुहोस् भिडियो एडिट गर्न। आज हामी मोबाइलबाट भिडियो एडिट गर्दा चाहिने सबैभन्दा बेस्ट एपहरूको बारेमा कुरा गर्छौँ। क्यापकट। क्यापकटबाट तपाईहरूले सजिलोसँग भिडियो एडिट गर्न सक्नुहुन्छ। क्यापकटमा भिडियो एडिट गर्नको लागि विभिन्न फिचरहरू तपाईहरूले पाउन सक्नुहुन्छ। भिडियोमा चाहिने हरेक कुराहरू तपाईहरूले यसमा एड गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिएको जति लेयर पनि यसमा लगाउन सक्नुहुन्छ। एनिमेसन इफेक्ट फिल्टरहरू यसमा लगाउन सक्नुहुनेछ, साथै ब्याकग्राउन्ड म्युजिक यसमा एड गर्न सक्नुहुनेछ, साथै ग्रिन स्क्रिन पनि यसबाट रिमुभ गर्न सक्नुहुनेछ। अर्को एप रहेको छ इन्सर्ट। इन्सर्टबाट पनि भिडियो एडिट गर्न निकै सजिलो छ। यो एप एकचोटि प्रयोग गरिसकेपछि तपाईहरूले सजिलोसँग भिडियो एडिट गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ वाटरमार्क आउने समस्या हुन्छ। एप रहेको छ भिएन। यसमा पनि विभिन्न एनिमेसनहरू एड गर्न सक्नुहुन्छ, म्युजिक एड गर्न सक्नुहुन्छ, ग्रिन स्क्रिन रिमुभ गर्न सक्नुहुनेछ, भिडियोमा सङहरू लगाउन सक्नुहुनेछ। र भिएनबाट भिडियो एडिट गर्दा चाहिँ तपाईहरूले 5वटा लेयर भन्दा बढी राख्न सक्नुहुँदैन। अर्को भिडियो एडिट गर्नको लागि सबैभन्दा बेस्ट एप रहेको छ काइन मास्टर। काइन मास्टरमा भिडियो एडिट गर्दा चाहिने हरेक कुराहरू यो एपभित्र छ। यसभित्र रहेका भिडियो एडिटिङका हरेक बेसिक कुराहरूलाई सिक्नुभयो भने अर्को कुनै एपको जरुरत पर्दैन। काइन मास्टरबाट भिडियो एडिट गर्दा हरेक कुराहरू लगाउन सक्नुहुन्छ, ब्याकग्राउन्ड म्युजिक एड गर्न सक्नुहुन्छ, ग्रिन स्क्रिन रिमुभ गर्न सक्नुहुनेछ, विभिन्न इफेक्टहरू यसमा लगाउन सक्नुहुन्छ, विभिन्न एनिमेसनहरू यसमा एड गर्न सक्नुहुनेछ र तपाईँले चाहिए जस्तो भिडियो एडिट गर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि भिडियो एडिटिङको बारेमा सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यसपछिको भिडियोमा हामी भिडियो एडिटिङको बारेमा सिक्नेछौँ।